हेलो गाइस, मैं आज लेके आया हूँ एचए कोर्स। तो आप सबको क्या एचए कोर्स करना है या नहीं करना है और कौन स्टूडेंट को करना है या नहीं करना है, आप सबको सब चीज़ में दिखाने के लिए जा रहा हूँ इस वीडियो में। चलो सबको आप सबको क्या करना है, क्या PCL diploma in health science first year। आप सबको जो फर्स्ट ईयर में जो है diploma PCL in health science, आप सबको जो स्टडी में जो बुक दिया जाएगा उस पढ़ाई होगा। तो आप सबको इसमें क्या क्या करना है, Galilean medicine, medicine laboratory technology, designer radiography and laboratory imaging science and digital science and pharmacy। आप सबको ये सब चीज़ काम लगेगा, सब इंपॉर्टेंट है। आप सबको इसमें कुछ नहीं करना है, आप सबको दिक्कत नहीं है। आप सबको ये पूरा मूड फ्रेश में आप सबको करना है। आप सबको इसमें डरना नहीं है। 3 साल आप सबको कोर्स होगा, आप सबको डरना नहीं। कोई स्टूडेंट को करना है और नहीं करना है, हम सब चीज़ बताने जा रहा है। तो आप सब जो 10 पास किया है तो आप सबको ये अच्छे करना जरूरी है या नहीं है, आप सबको सब चीज़ बताने के लिए जा रहा हूँ। ये आप सबको जो करना है, आप सबको 3 ईयर के बाद आप सबको क्या है, आप सबको सबसे पहले आप सबको जो फॉर्म भरना है, आप सबको नौकरी भेट जाएगा। इसे आप सबको शॉर्टकट पकड़ना चाहते हैं तो ये करना चाहिए। और ये जो MBBS MBBS है, आप सबको सब चीज़ करना है। आप सबको जो आगे पढ़ना है, एचए के बाद आप सबको एचए पढ़ना है तो सब चीज़ हो जाएगा। एचए के बाद आप सबको सब चीज़ जो लेबोरेटरी है, आप सब साइंस तो पढ़ते हैं, हेल्थ लेके पढ़ते हो, मेजरमेंट लेके पढ़ते हो, सब चीज़ जो बेकार है। आप सबको जो पढ़ना है तो आप सब मेजरमेंट लेके पढ़िए, लैब लेके पढ़िए, साइंस लेके पढ़िए, आप सबको ये सब पूरा जरूरी होगा। तो चलो आप सबको मैं दिखाने के लिए जा रहा हूँ क्या क्या याद करना पड़ेगा, नहीं करना पड़ेगा। आप सबको मेरा यूट्यूब चैनल में स्टार्ट।
बेललाई पनि अन गरिदिनुहोस् ताकि मैले भिडियो हाल्दा चाहिँ तपाईँलाई नोटिफिकेसन आउनेछ। सो सुरु गरौँ आजको भिडियो। सुरुमा हामी हेरौँ कुन कुन युनिभर्सिटिज अथवा इन्स्टिट्युसनबाट चाहिँ तपाईँले एचए पढ्न सक्नुहुन्छ है। तपाईँले सिटिभिटीबाट पढ्न सक्नुहुन्छ अनि अर्को भनेको चाहिँ कर्णाली एकाडेमी अफ हेल्थ साइन्स है। र कलेजको बारेमा कुरा गरौँ। अब कलेज चाहिँ तपाईँको सिटिभिटीमा अराउन्ड 68 कलेजेस छ भने कर्णाली एकाडेमी अफ हेल्थ साइन्समा चाहिँ तपाईँको एउटा मात्र कलेज छ, जुन चाहिँ जुम्लामा रहेको छ। र यो सिटिभिटीको 68वटा कलेजको नेम चाहिँ म तपाईँलाई यो भिडियोको लास्टमा दिन्छु र साथसाथै म कन्ट्याक्ट नम्बरहरू पनि तपाईँलाई त्यही लास्टमै दिन्छु है। सो त्यसको लागि चाहिँ तपाईँहरूले लास्टसम्म हेर्नुहोस् भिडियो। त्यसपछि अब हामी हेरौँ कोर्स ड्युरेसन भनेको यो 3 वर्षको कोर्स हो। फी स्ट्रक्चर भनेको चाहिँ तपाईँको 4 लाखदेखि 6 लाखको बिचमा भेराइ हुनसक्छ, तर सिटिभिटीले तोकिदिएको भनेको चाहिँ तपाईँको 4,04,000 हो। तर कलेजहरूले डिफ्रेन्ट सब्जेक्ट्सहरूलाई देखाएर एक्स्ट्रा फिसहरू लिएर चाहिँ 6 लाखसम्म चाहिँ भेराइ हुनसक्छ है। त्यसपछि एलिजिबिलिटी क्राइटेरिया भनेको तपाईँको एसईईमा मिनिमम 2.0 जिपिए आएको हुनुपर्छ र तपाईँले इङ्ग्लिस, म्याथ, साइन्समा चाहिँ मिनिमम सी ग्रेड चाहिँ ल्याएकै हुनुपर्छ। अब डी प्लस आएको छ इङ्ग्लिस, म्याथ, साइन्स कुनैमा भने तपाईँले एचए पढ्न पाउनुहुन्न। मिनिमम सी चाहिँ आएकै हुनुपर्छ र एग्रिगेटमा 2.0 जिपिए आएको हुनुपर्छ है। त्यसपछि अब हामी हेरौँ इन्ट्रान्स इक्जामको बारेमा। इन्ट्रान्स इक्जाम चाहिँ तपाईँको इङ्ग्लिसबाट 20 मार्क्सको हुन्छ, म्याथबाट 20, साइन्सबाट 20, टोटल 60। अनि रिमेनिङ 40 मार्क्स भनेको चाहिँ तपाईँको एसईईको रिजल्ट हेरेर चाहिँ 40 मार्क्स चाहिँ त्यही अनुसार दिन्छ। भनेपछि टोटल तपाईँहरूको 100 मार्क्सको इन्ट्रान्स इक्जाम हुन्छ। इन्ट्रान्स इक्जामको फी भनेको चाहिँ तपाईँलाई 1000 लाग्छ र 600 चाहिँ छुट्टै फर्मको लाग्छ है। सो टोटल हेर्ने भने 1600 भनेर बुझ्दा हुन्छ। इक्जाम टाइम भनेको तपाईँको 1 आवर 30 मिनट्सको इक्जाम हुन्छ है। अब नम्बर सेभेनमा हामी हेरौँ नम्बर अफ सिट्सको बारेमा। नम्बर अफ सिट्सको भनेको चाहिँ सिटिभिटीमा अराउन्ड 3000वटा सिट छ भने कर्णाली एकाडेमी अफ हेल्थ साइन्समा चाहिँ 40वटा मात्र सिट छ। त्यसपछि अब हामी हेरौँ स्कलरसिप्सको बारेमा। सुरुमा हामी कर्णाली एकाडेमी अफ हेल्थ साइन्सको, जुन चाहिँ जुम्लामा रहेको छ होइन, त्यसको बारेमा हेरौँ। फुल स्कलरसिप 20%लाई भनेपछि आठजनालाई चाहिँ फुल स्कलरसिप हुन्छ। पार्सियल स्कलरसिप 20% भनेको आठजनालाई, कोलाबोरेटिभ स्कलरसिप मतलब सहयोगी स्कलरसिपहरू 20% भनेको आठजनालाई र फुल ट्युसन फी पैसा तिरेर पढ्नुपर्ने चाहिँ 40% भनेको 16जनाले चाहिँ पैसा तिरेर पढ्नुपर्छ। सो टोटल 40 सिट हुन्छ। त्यसपछि अब हामी सिटिभिटीको स्कलरसिपको बारेमा हेरौँ। योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई भनिसकेको थिएँ, सिटिभिटीले चाहिँ जेनरली तिन प्रकारको स्कलरसिप दिन्छ। एउटा क्लासिफाइड, अर्को भनेको मेरिट अनि अर्को भनेको चाहिँ तपाईँको स्पेसल प्रोग्राम स्कलरसिप भनेर दिन्छ है। त्यसको बारेमा तपाईँहरूलाई थाहा छैन भने योभन्दा अगाडिको भिडियो हेर्नुहोस्। सो क्लासिफाइड स्कलरसिप भनेको चाहिँ तपाईँको टोटल 195वटा हुन्छ है। र मैले भनिसकेको थिएँ, तपाईँको यो चाहिँ प्रदेश प्रदेशमा हुन्छ। प्रदेश नम्बर 1मा 30वटा सिट हुन्छ, प्रदेश नम्बर 2मा 39, प्रदेश नम्बर 3मा 72, प्रदेश नम्बर 4मा नौवटा, प्रदेश नम्बर 5मा 30वटा, प्रदेश नम्बर 6मा तिनवटा र प्रदेश नम्बर 7मा 12वटा। सो टोटल 195 चाहिँ क्लासिफाइड स्कलरसिपहरूको लागि हुन्छ। र यो स्कलरसिप चाहिँ मैले भनिरहनु पर्दैन, सरकारी स्कुल पढेकोहरूलाई हो है। त्यसपछि तपाईँहरूको यो लक्षित वर्ग भनेर पनि हुन्छ, जस्तै अपाङ्ग दुईवटा सिट, त्यसपछि पूर्व कमैया हलियालाई दुईवटा, त्यसपछि पिछडिएको दुर्गम क्षेत्रलाई नौवटा, त्यसपछि महिला, एकल महिला पहिलो प्राथमिकता दिइनेछ टोटल 25 है। यहाँ मुस्लिम समुदायको महिला, दलित समुदायको महिला अनि पाँचको क र बाहेकको अन्य महिलालाई भनेको छ। आदिवासी जनजातिलाई हेर्न सक्नुहुन्छ 25। त्यो तपाईँहरू आफै हेर्नुहोस् कि त स्क्रिनसट गरेर राख्नुहोस् है।
समुदायको लागि 33। यो चाहिँ तपाईँहरूले स्क्रिनसट गरेर आफै एकचोटि राम्रोसँग पढ्नुहोस् है। त्यसपछि अब हामी हेरौँ लाइसेन्स इक्जामको बारेमा। लाइसेन्स इक्जाम चाहिँ दिइराख्नु पर्दैन तपाईँहरूले, नेपाल हेल्थ प्रोफेसनल काउन्सिलले तपाईँहरूलाई लाइसेन्स प्रोभाइड गर्छ है। तपाईँहरूको कोर्स सक्ने बित्तिकै तपाईँहरूलाई लाइसेन्स प्रोभाइड गरिदिन्छ। त्यसपछि 10मा लोकसेवा आयोग भनेको तपाईँको लेभल 5 नायब सुब्बा सरहको तपाईँहरूको लोकसेवा हुन्छ। फर्दर स्टडी गर्न चाहनुहुन्छ भने तपाईँले अहिले चाहिँ एनी मेडिकल कोर्स गर्न सक्नुहुन्छ, अन्डर ग्रेजुएट युजी कोर्सहरू है, जस्तै एमबिबिएस भयो, बिएससी नर्सिङ भयो, बिडिएस भयो, बिपिएच भयो। अब अहिले कमन मेडिकल इन्ट्रान्स इक्जाम आएदेखि चाहिँ तपाईँहरूले जुनसुकै पनि medical UG course, under graduate कोर्सहरू चाहिँ गर्न सक्नुहुन्छ। अब हामी स्यालेरी भनेको चाहिँ तपाईँको एक्सपिरियन्समा डिपेन्ड हुने हो होइन। तपाईँको 12,000 स्टार्टिङ है, यदि तपाईँ फ्रेस हुनुहुन्छ भने चाहिँ 12,000देखि चाहिँ तपाईँको स्टार्टिङ स्यालेरी हुन्छ। त्यसपछि एक्सपिरियन्स अनुसारै बढ्दै जाने हो। र तपाईँले लोकसेवा आयोगमा नाम निकाल्नुभयो भने चाहिँ तपाईँहरूको स्यालेरीको स्केल चाहिँ 28,500 हुन्छ र यताउता भत्ताहरू पनि हुन्छ है तपाईँहरूको। त्यसपछि मैले तपाईँहरूलाई भनेको थिएँ लास्टमा मैले कलेजको नामहरू देखाउँछु भनेर, यहाँ हेर्न सक्नुहुन्छ प्रदेश नम्बर 1मा है, यहाँ इटरी सुनसरी, त्यसपछि रत्नकुमार बान्तवा पोलिटेक्निक इन्स्टिट्युट। अब यो सबै म पढेर सुनाउँदिनँ, तपाईँहरू स्क्रिनसट गरेर राख्नुहोस्। अनि साइडमा फोन नम्बर पनि छ, एचएको बारेमा अथवा यही कलेजको बारेमा केही बुझ्नु मन छ भने चाहिँ तपाईँहरूले यो फोन नम्बरहरूमा नि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र यहाँ प्रदेश नम्बर 1मा यहाँ 4वटा कलेज मात्र देखाएको छ, तर योभन्दा धेरै छ है। यहाँ मेन मेन कलेजहरू चाहिँ यहाँ देखाइदिएको छ। र तपाईँलाई एचएको बारेमा केही जान्नु मन छ भने तपाईँले यही फोन नम्बरमा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। प्रदेश नम्बर 2को कलेजहरू हेर्न सक्नुहुन्छ। प्रदेश नम्बर 3को तपाईँले स्क्रिनसट गरेर राख्नुहोस्। प्रदेश नम्बर 4 गण्डकी प्रदेशको पनि तपाईँले स्क्रिनसट गर्नुहोस्। प्रदेश नम्बर 5को त्यो पनि तपाईँले स्क्रिनसट गर्नुहोस्। प्रदेश नम्बर 6को पनि तपाईँले स्क्रिनसट गर्नुहोस् र प्रदेश नम्बर 7को पनि तपाईँहरूले स्क्रिनसट गरेर राख्नुहोस् है। अब यो पछि तपाईँहरूलाई काम लाग्न सक्छ है एडमिसन गर्दा, इन्ट्रान्स इक्जामहरू दिँदा। सो यो वर्षको चाहिँ अब इन्ट्रान्स इक्जाम खुलेको छैन र इन्ट्रान्स इक्जामको बारेमा केही नोटिस आयो भने म तपाईँहरूलाई अपडेट गराइ नै हाल्नेछु, भिडियो बनाइदिनेछु। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर साइडको नोटिफिकेसन बेललाई पनि अन गरिदिइराख्नुहोस् है।